नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम फाइटर युट्युब च्यानलमा। र आज धेरै दिन बादमा फेरि भिडियो बनाइरहेको छु म। यो चाहिँ विशेष गरी डब्लुबिपी एक्साइज कन्स्टेबलको जुन चाहिँ मेन्स इक्जाम हुनेवाला छ उहाँहरूको लागि, अनि साथसाथै जुन चाहिँ एसएससी जीडी कन्स्टेबलको फर्म आएको छ, जसले भरेको छ त्यसमा पनि इङ्ग्लिस सेक्सनबाट आउने गर्छ। सो त्यसै कारण चाहिँ यो एसएससी जीडी कन्स्टेबललाई पनि एकदमै इम्पोर्टेन्ट छ। र बाँकी जुन चाहिँ वेस्ट बेङ्गल पुलिस कन्स्टेबल छ, यो चाहिँ वेस्ट बेङ्गल पुलिसको कन्स्टेबलको मेन्सको लागि काम आउँछ, मेन्सको लागि, but not for prelims, understood? So without wasting our time, so let's start. So सबभन्दा पहिला इङ्ग्लिस सेक्सनबाट चाहिँ म तपाईँहरूलाई के पढाउँछु भनेर भन्दाखेरि करेक्ट स्पेलिङ, मतलब स्पेलिङ कुन चाहिँ करेक्ट हो त्यो पनि आउने गर्छ। मैले अस्तिभन्दा अगाडि मैले एउटा भिडियो हालेको थिएँ है, जुन चाहिँ क्वेसन पेपर मैले त्यहाँनिर तपाईँहरूलाई देखाएको थिएँ। त्यो क्वेसन पेपरमा करेक्ट स्पेलिङ भन्ने पनि आएको थियो र त्यस्तै नै आउँछ डब्लुबिपी एक्साइज कन्स्टेबल मेन्सको इक्जाममा पनि। सो त्यसै कारण चाहिँ मैले त्यहाँबाट यो सुरुको 6-7 वटा क्वेसन्सहरू चाहिँ मैले त्यो क्वेसनबाट निकालेको हो र त्यसको बादमा रेस्ट चाहिँ मैले आफै खोजेर दिएको छु यहाँ त्यस्तो स्याम्पल क्वेसन्सहरू, ठिक छ? सो that तपाईँहरूले एउटा जेनरल इन्फर्मेसन आइडिया पाओस् भनेर, ठिक छ? सो सुरु गरौँ। र यहाँनिर फर्स्टको क्वेसन छ, which one of the following is correctly spelled भनेर भन्दैछ यहाँनिर, ठिक छ? So option number A B C D जुन चाहिँ यो चारवटा अप्सन छ, मैले अघि नै भनिसकिसकेको छु। यो चाहिँ मैले 2019 को मेन्सको पेपरबाट निकालेको केही 6-7 वटा क्वेसन्सहरू चाहिँ त्यहाँबाट मैले निकालेको छु र रेस्ट चाहिँ मैले आफ्नो क्वेसन दिएको छु, ठिक छ? र यसमा आन्सर, सठिक आन्सर, करेक्ट स्पेलिङ भएको चाहिँ कुन चाहिँ हो अप्सन भनेर भन्दाखेरि अप्सन नम्बर सी चाहिँ करेक्ट हो, QUEUE Q भनेर भन्नु खोजेको, बुझ्यो कुरा? Which one of the following is correctly spell number 2 मा के छ भन्दाखेरि सबै एसासिनेसन भनेर लेख्नु खोजेको, तर करेक्ट चाहिँ कुन चाहिँ हो भनेर भन्दाखेरि चाहिँ कुन चाहिँ अरे अप्सन नम्बर डी यो एसासिनेसन, ठिक छ? ASSASSINATION assassination, ठिक छ? नम्बर 3 मा हेर्नुहोस्, यहाँनिर रिनोभेसन लेख्नु खोजेको हो, ठिक छ? र यहाँनिर अप्सन चाहिँ कुन चाहिँ करेक्ट हो भनेर भन्दाखेरि सबभन्दा पहिला option number A RENOVATION renovation भनेर हो, ठिक छ? क्वेसन नम्बर 5 मा हेर्नुहोस्, यो पनि एक्जाममा आएको क्वेसन्सहरू हो। इन्डिपेन्डेन्स भनेर भन्दैछ है। इन्डिपेन्डेन्सको स्पेलिङ कस्तो हुन्छ त भनेर भन्दाखेरि option number A INDEPENDENCE, यस्तै नै आउँछ, इजी नै छ। अब यसो हेर्दा इजी नै छ, तर यस्तो जब चारवटा अप्सनसँग तपाईँहरू एकपल्ट झलक्कै हेर्नुहुन्छ नि त्यतिखेर चाहिँ अलिकति कन्फ्युजन हुन्छ है। क्वेसन नम्बर 5 मा हेर्नु सक्नुहुन्छ यहाँनिर which of the following is correctly spell message. मेसेजको spelling कस्तो हुन्छ भन्नुहोस् त? MESSAGE message, option number B चाहिँ करेक्ट हो, ठिक छ? Which one of the following is correctly spell, यहाँनिर फरेनको स्पेलिङ भनेको छ यहाँनिर, र करेक्ट चाहिँ अब कुन चाहिँ हो भनेर भन्दाखेरि option number A FOREIGN foreign भनेर भन्दैछ। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, यतिभरिमा ओम्नियस भनेको कुन चाहिँ अब स्पेलिङ चाहिँ करेक्ट हो भनेर भन्दाखेरि कुन चाहिँ अरे option number C, that is OMNIOUS ominous. यस्तो क्वेसन आउने गर्छ है मेन्समा। 8 मा हेर्नुहोस्, which one of the following is correctly spell passenger. प्यासेन्जरको अब स्पेलिङ कस्तो हुन्छ? अब यी चारवटा मध्येमा कुन चाहिँ ठिक आन्सर होला भनेर भन्दाखेरि अप्सन नम्बर बी चाहिँ करेक्ट हो, PASSENGER passenger. यसो हेर्नमा अहिले तपाईँहरूलाई देख्दाखेरि सजिलो लाग्दै होला, तर जब प्रेसर हुन्छ, जब इक्जामको प्रेसर हुन्छ, जब तपाईँको घडीको काँटाहरू एकदम छिटो चलेको जस्तो लाग्छ, त्यतिखेर सबै नै इङ्ग्लिसको एउटै लाग्ने गर्छ। You have to be very careful while you doing your answer. अब क्वेसन नम्बर 9 मा हेर्नुहोस्, which one of the following is correctly spelled भनेर भन्दैछ है। सो बेनिफिटेड भनेर भन्दैछ यहाँनिर क्वेसन नम्बर 9 को। So option number C will be the correct answer, VENEFITED benefited भनेर भन्दैछ। Now the next question, which one of the following is correctly spelled, that is treacherous भनेर भन्दैछ, ठिक छ? र अप्सन नम्बर 10 को अप्सन नम्बर कति चाहिँ करेक्ट हो भनेर भन्दाखेरि डी चाहिँ करेक्ट हो, treacherous, option number D correct हो, ठिक छ? 11 मा हेर्नुहोस्, which one of the following is correctly spell for the weather forecast भन्छ नि है, र 11 को आन्सर चाहिँ कति हो? डी FORECAST forecast, ठिक छ? अब क्वेसन नम्बर 12 मा हेर्नुहोस्, रिगोरस, रिगोरसको स्पेलिङ कस्तो हुनसक्छ भनेर भन्दाखेरि चाहिँ RIGOROUS rigorous, option number D चाहिँ करेक्ट हो, ठिक छ? Which one of the following is correctly spell 13 मा हेर्नुहोस्, अब प्यालेट भनेर भन्नु खोजेको यो है। कुन चाहिँ करेक्ट हो? क्वेसन नम्बर 13 को C, option number C is the correct answer, PALATE palate भनेर भन्नु खोजेको। बुकेट अथवा बुके भन्छ नि हामीले, फ्लावरको जुन चाहिँ बन्च अफ फ्लावर्स हुन्छ त्यस्तोलाई। अब यसको स्पेलिङ चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ स्पेलिङ के हुन्छ? अप्सन नम्बर 14 को C, that is a question number 14 को C, bouquet, BOUQUET। Which one of the following is correctly spelled भनेर भन्दैछ। भेटनेरी जुन चाहिँ एनिमल्सहरूको पशुको डक्टर हुन्छ होइन, भेटनेरी भन्छ हामीले त खासमा चाहिँ। र यसको आन्सर चाहिँ कुन चाहिँ हुन्छ? 15 को option number D that will be the correct answer, VETERINARY veterinary भन्छ। 16मा हेर्नुहोस् अब त्यसरी नै which one of the following correctly spell chancellor भन्छ, चान्सेलर। सो 16 को आन्सर कति हुन्छ? Option number B, that is CHANCELLER, chancellery.
हजुरको हालत चाहिँ कस्तो पुग्यो अरे?
क्वेसन नम्बर अब 17मा हेर्नुहोस् यहाँनिर एक्सेसिभ है, स्पेलिङ अब एक्सेसिभको के हुन्छ लु भन्नुहोस् त यहाँनिर अप्सनभरिमा हेरेर। सो 17 को अप्सन नम्बर ए हो यसको आन्सर, EXCESSIVE excessive. यस्तै नै क्वेसन आउँछ, हेर्दा त अब सजिलो लाग्छ नि होइन, तर कन्फ्युजन हुन्छ। इन्डिपेन्डेन्टको स्पेलिङ कुन चाहिँ हुन्छ? यो चाहिँ मैले गल्ती गरेर आएको है यो क्वेसन चाहिँ। इन्डिपेन्डेन्ट 18 को क्वेसन छ, option number A will be the correct answer, INDEPENDENT। म त्यतिखेर के भयो भन्दाखेरि INDEPENDANT चाहिँ मैले दाग लगाएछु हतारमा, अब है त्यस्तो हुन्छ। 19मा हेर्नुहोस्, which one of the following is correctly spell इनडिस्पेन्सिबलको अब स्पेलिङ चाहिँ के हुन्छ भनेर भन्दाखेरि option number D INDISPENSABLE indispensable भन्छ, इन्डिस्पेन्सिबल है, ठिक छ। अब सर्भिलेन्स है, तपाईँहरू सीसीटिभी क्यामेराको अन्डर सर्भिलेन्समा छ हुनुहुन्छ भनेर भन्ने हुन्छ नि एउटा है, एउटा प्रोभर्ब छ। सो त्यो सर्भिलेन्सको स्पेलिङ चाहिँ के हुन्छ भनेर भन्दाखेरि 20 नम्बरको कुन चाहिँ हुन्छ अरे? Option number B. So option number B will be the correct answer, that is SURVEILLAN surveillance. Which one of the following is correctly spelled accommodations? लु भन्नुहोस् त यसको आन्सर कति हो? सी, एकोमोडेसनको ACCOMMODATION accommodation. अब तपाईँहरूको आन्सर पनि म्याच गराउँदै गर्नुहोस्, किन भन्दाखेरि अब क्वेसन देख्ने बित्तिकै तपाईँहरूलाई आन्सर पनि आउँदै होला टक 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 है, र कति स्कोर गर्नुहुँदैछ त्यो पनि मलाई भन्नु होला। Which one of the following is correctly spell 22 को हेर्नु, सिन्सियरलीको स्पेलिङ के हुन्छ 22 को? Option number B will be the correct answer, SINCERELY sincerely है। 23मा हेर्नुहोस् सेड्युल, सेड्युलको स्पेलिङ कस्तो हुन्छ? SCHEDULE, that means option number D will be the correct answer यो हो। 24मा हेर्नुहोस् स्किलफुल, जसकोमा एकदमै स्किल ज्यादा हुन्छ त्यस्तोलाई के भन्छ? स्किलफुल। सो स्पेलिङ चाहिँ कुन छ अरे? SKILLFUL skillful हो। सो अप्सन नम्बर ए चाहिँ करेक्ट हुन्छ, ठिक छ। यहाँनिर अप्सन नम्बर ए करेक्ट हो है। 25मा हेर्नुहोस्, which one of the following is correctly spelled भनेर भन्दा डेलिसियस, एकदमै मिठो है, delicious. Option number B correct हो यसको, DELICIOUS delicious. 26मा हेर्नुहोस् ग्यारेन्टी, एकदम ग्यारेन्टी भन्छ नि है, त्यसको स्पेलिङ कस्तो हुन्छ? 26 को GUARANTEE guarantee. Damage, ड्यामेजको स्पेलिङ कस्तो हुन्छ? ड्यामेजको spelling DAMAGE damage. Option number D will be the correct answer. Which one of the following is correctly spelled accomplish? ACCOMPLISH है। सो 28 को अप्सन के हुन्छ भन्दाखेरि option number A will be the correct answer. 29मा हेर्नुहोस्, which one of the following is correctly spelled भनेर सेटेलाइटको स्पेलिङ के हो? 29 को satellite, option number C SATELLITE satellite. Option number C will be the correct answer. 30मा हेर्नुहोस्, which one of the following is correctly spelled inoculation भनेर भन्दैछ है। सो इनोकुलेसन 30 को आन्सर के हुन्छ? Option number A INOCULATION inoculation. 31मा हेर्नुहोस्, which one of the following is correctly spell vulnerable भन्छ नि, भनरेबल भन्छ होइन। So option number C is the correct answer. यो चाहिँ एकदमै करेक्ट आन्सर हो स्पेलिङ। 32मा हेर्नुहोस् अब, which one of the following is correctly कमिटीको spelling चाहिँ के हुन्छ अरे 32मा भन्नुहोस् त लु। So option number C will be the COMMITTEE committee. Option number C चाहिँ करेक्ट हो। 33मा हेर्नुहोस् अब, एक्जाजरेटको स्पेलिङ के हुन्छ अरे? यही हुन्छ option number A, EXAGGERAT, exaggerate है। हिन्ड्रेन्स या फिर हाइन्ड्रेन्स भन्छ है। यसको आन्सर के हुन्छ भनेर भन्दाखेरि यसको पनि अप्सन नम्बर ए नै करेक्ट हो, HINDRANCE। यहाँनिर हेर्नुहोस् प्यारलल्ड भनेर भन्दैछ, प्यारलल्ड भनेको एक समान है। सो आन्सर के हुन्छ? PARALLELELED, प्यारलल्ड भनेर भन्दैछ। Option number C will the correct answer. 36 को हेर्नुहोस्, इक्वानिमिटी भन्छ है। So option number A correct हो यसको, EQUANIMITY। यो मैले स्याम्पल क्वेसन्सहरू मैले कहाँ कहाँबाट खोजेर निकालेको हो, त्यसै कारण चाहिँ अलिक इम्पोर्टेन्ट छ। सरी, इक्वानिमिटीको त अप्सन नम्बर डी हो करेक्ट। अनि यो प्यारललको पनि के हो भनेर भन्दाखेरि यो PARALLELLED प्यारलल्ड भनेर भन्नु खोजेको, ठिक छ। यहाँ अलिक मिस्टेक भएछ है। 37मा हेर्नुहोस् अब, सरी 37मा हेर्नुहोस्, 37मा occurred, OCCURRED occurred, option number D चाहिँ करेक्ट हो। अनि यो माथिको चाहिँ अप्सन नम्बर ए है, यो इक्वानिमिटी। सरी मिस्टेक भयो, मिस्टेक, सरी, त्यो हुन्छ त्यस्तो कोही कोही बेला। 38मा हेर्नुहोस् अब के हुन्छ, इफ्लोरेसेन्सको अप्सन नम्बर सी करेक्ट हो, ठिक छ। Option number C will be the correct answer. 39मा हेर्नुहोस्, 39मा आन्सर के चाहिँ करेक्ट हो भनेर भन्दाखेरि ओकेसन्स। ओकेसन्सको स्पेलिङ के हुन्छ? OCCASION, occasions है। 40मा हेर्नुहोस्, which one of the following is correctly spell, entrepreneur भन्छ। एन्टरप्रेनर भनेको के हो? जसले आफ्नै कम्पनी खोल्छ, जसले आफूले अब इम्प्लोइहरूलाई रिक्रुट गर्छ, त्यस्तोलाई चाहिँ के भन्छ? एन्टरप्रेनर भनेको अब स्टार्टिङ कुनै बिजनेस स्टार्ट गर्नु। सो यसको ठिक आन्सर के हो त, करेक्ट स्पेलिङ के हो भनेर भन्दाखेरि option number A, that is ENTREPRENEUR, entrepreneur भन्छ, ठिक छ। र यति 40वटा क्वेसन मैले तपाईँहरूलाई खोजेर निकालिदिएको थिएँ र यस्तो नै क्वेसन आउँछ इक्जाममा, त्यो पनि 7-8वटा क्वेसन आउने गर्छ, त्यसै कारण चाहिँ मोस्ट इम्पोर्टेन्ट थियो, त्यसै कारण मैले त्यसलाई कभर गरिहालेको, ठिक छ। अब यसको पछाडि म के पढाउँछु भन्दाखेरि प्रोभर्ब पढाउँछु। Then after that चाहिँ वान वर्ड सब्सटिट्युसन मेथडहरू भयो, डाइरेक्ट इन्डाइरेक्ट स्पिचहरू अझै छ, तिनीहरू पनि गराउनु बाँकी छ। सो त्यसै कारण चाहिँ म तिनीहरूलाई नै फोकस गर्नेछु, ठिक छ। र यति भन्दै आजको मेरो छोटो भिडियोलाई यहीँ समाप्त गर्छु। जय गोर्खा।